आज मिति 2083 असार 21 गते उदयानन्द स्मारक प्रतिष्ठानले आदिमहाकवि उदयानन्द अर्ज्यालको २७२ औँ जन्मजयन्ती तथा कविगोष्ठी कार्यक्रम आयोजना गरेको थियो। सोही कार्यक्रमका केही महत्त्वपूर्ण झलकहरू यहाँ प्रस्तुत गरिएको छ।
प्रतिनिधि गरेको भयो।
मकवानीले जानी पाया पस्याके त मकवानीले जानी पाया। कर्या आड ठाना रसद जल तयारी इसारा चिवापत र गौडा स्यारी। पर्यो वीर थल पर्वतैको कयारी भयारी।
समारोहका सभापति महोदय, उपस्थित सम्पूर्ण विद्वान मित्रहरू, हार्दिक नमस्कार। सुनिन्छ बोली? इको आएको छ, बोली धेरै सुनिँदैन। मलाई धेरैजना मान्छेले कोषराज पनि भन्छन्, दोषराज पनि भन्छन्। अलिक दुष्ट स्वभाव छ मेरो। अब हामीले अस्ति एउटा कार्यक्रम गरेर आउनु भएको छ, अर्याल गोर्खाबाट पनि आइपुग्नु भएको छ, अम्बिका अर्याल। ठुलो गोबरले त्यो जमानामा छोरी दिनु भनेको चाहिँ ठुलो त्याग गरे हो। र त्यो त्याग गरेको कारण के भने पोहरीका नेउपानेको ख्यातिलाई देखेर उदाहरण छोरी दिएर आउँथ्यो पहाड मोलाएर पनि। त्यस कारण हामी केही मान्छेहरू जस्तो कविता वाचन गर्ने मान्छेहरू कविहरू पनि कमसेकम 20 जना कम सकिन्थ्यो। र अलि हाम्रो सुकुमार थपलिया कता जानुभयो खै भाषण गर्नुभयो हिँड्नुभयो। सुकुमार थपलियाले कमसेकम 10 कक्षाका कमसेकम 20 जना विद्यार्थी आज राखिदिए भए हुन्थ्यो यहाँ। किन हामीले बोलेका कुराहरू केही केही कुराहरू राम्रा पनि बोल्छन् कसै कसैले, ती कुरा विद्यार्थीहरूले सुन्यो भने राम्रो हुन्थ्यो।
भर्खरै पाएँ। अब त्यो बेलाको भाषा अलिक गाह्रो गाह्रो रहेछ। अब यहाँ गल्ती भए पनि क्षमा माग्दै म यो वाचन गर्न चाहन्छु।
भन्दा भूप खुसी भया जससीमा सायद सोध्यापछि 24 पूर्ण घडी बिताई रजनी सायद बस्यो हित बसी। कालो वेश धरी कसी फौजले भूषण विभूति घसी शमशेर वेश खुकुरी घना धरी असल अब गर्नु कम्मर कसी।
एउटा राष्ट्र निर्माताकै चरित्रलाई जति जाने जति बुझे जति सुने जति अभ्यासमा आए जति र त्यो के अरे कविताले प्रष्ट गर्न पाए जति सके जति कुरा त्यो पृथ्वीन्द्रोदय महाकाव्यमा प्रकट भएको छ। त यस्ता विशिष्ट विद्वान, कस्तो विद्वान त भन्दा ज्योतिषी पनि हुनुहुन्थ्यो, सिङ्गो राष्ट्रको पहिलो अमिन जस्तो पनि उहाँ हुनुहुन्थ्यो, त्यसको साथमा ज्योतिषी सिद्ध पनि हुनुहुन्थ्यो। ज्ञानमणिजीले अथवा त्यो के अरे दैनन्दिनीका केही पृष्ठलाई हामीले पढौँ, रामेश्वर अर्यालज्यूले सबै कुरा आफ्ना पिता पुर्खाका बारेमा खुलाउनु भएको छ। र उदयानन्द अर्यालज्यूले नुहाएको पानी अचाउँदा र त्यसले भुइँ पखाली गर्दा कुष्ठरोग पनि निको हुन्थ्यो अरे भन्ने कुरा, त्यस्तो सिद्धि तपस्या त्यस्तो साधक र तछाड मछाड गरेर उहाँले नुहाएको पानी पनि अहिले वैष्णव सम्प्रदायमा जुन छ गुरुको स्नान प्रणामी धर्म पनि त्यस्तै कुरो के के कहिलेकाहीँ सुनिन्छ। उहाँको त्यो स्नान गरेको जल त्यो चाहिँ प्राप्त गर्नका लागि त्यति समर्पण के अरे तछाड मछाड गर्थे अरे, त्यो कुरो पनि उल्लेख गर्नुभएको छ आफ्ना हजुरबाका हजुरबाको बयान गर्ने क्रममा। र यो एउटा नारायणदास अर्यालज्यूको यो परम्परामा, जन्मको परम्परामा, वंशको परम्परामा विश्वेश्वरका पुत्रका रूपमा जुन उदयानन्द अर्यालज्यूको जन्म भयो, उहाँले साँच्ची नै नेपाली भाषा साहित्यको लागि एउटा हजारौँ वर्षसम्म सम्झिरहने विषयवस्तु, काव्य शिल्प र एउटा योगदान दिनुभएको छ। उहाँलाई पुत्र श्री विश्वेश्वरका पुत्र पिता श्री छविलालका आदि महाकवि हाम्रा प्रेरणा पुञ्ज द्वारका।
उदयानन्द अर्ज्याल अर्ज्याल कुलदीपक, उदयानन्द अर्ज्याल अर्ज्याल कुलदीपक, ज्योतिषी सिद्ध औ सन्त भाषा साहित्य साधक, ज्योतिषी सिद्ध औ सन्त भाषा साहित्य साधक।
राम्रो राम्रो।
उदयानन्द थिए ज्ञानी, उदयानन्द थिए ज्ञानी तपस्वी अनि साधक, उदयानन्द थिए योगी सिद्धात्मा कुलदीपक, उदयानन्द थिए ज्योतिर्विद्या वाणी विशारद, जसको स्मृतिमा हामी जुड्दछौँ प्रतिवत्सर।
तथा सम्मानित व्यक्तित्व हुनुहुन्छ कवि विशिष्ट साहित्यकार राज पोखरेलज्यू, र उहाँलाई पनि केही मन्तव्य र आफ्नो रचना सुन्नु।
भने र प्राध्यापक प्रयागराज वासिष्ठ बोलिसकेको सभामा मैले फेरि भाषण गर्न थालेँ भने म दुर्घटना निम्त्याउनु मात्र कविता सुन्नुभएको छैन। त्यसैले म उदयानन्द अर्ज्याल शीर्षककै एउटा रचना प्रस्तुत गर्छु। भैरवा सप्तरीलाई बनाई जन्मभूधरा, खुट्टा खोटाङको वीरता पारी भव्य मनोहरा, जसले पछि बार गरा गरा जगाई ज्ञानको ज्योति पारी वाङ्मय उर्वरा। न्यायको मार्ग रोजेर राष्ट्र सेवा गरी गरी पारे नेपालको धरती आत्मसम्मानले भरी। बोल्दथे सात भाषामा, बोल्दथे सात भाषामा अनौठा प्रतिभा छरी, भोगेका घटनालाई बनाई काव्य मञ्जरी। वाङ्मय चम्किँदा चहकियो सौभाग्यशाली पल।
राम्रो।
अन्तमा स्रष्टा आत्रेय गोत्री सरिदय उदयानन्द अर्ज्याल आई, स्रष्टा आत्रेय गोत्री सरिदय उदयानन्द अर्ज्याल आई, ओजस्वी काव्यलेखी अगणित रचना शिल्पशाली बनाई, जसले नेपाललाई बहुगुण गरिमा युक्त पारे सजाई, आदिश्री काव्यशिल्पी कवि कुलगुरुमा अर्घिँदैछौँ प्रधान।
मेरो कविताको शीर्षक छ अक्षरका अमर यात्री उदयानन्द। सप्तरीको एउटा उर्वर माटोमा उम्रिएको वटवृक्ष उदयानन्द। सप्तरीको एउटा उर्वर माटोमा उम्रिएको वटवृक्ष उदयानन्द अर्ज्याल, जसका जराले संस्कृतिको गहिराई छोए र हाँगाहरूले नेपाली साहित्यको आकाश ओगटे। उनको कलम हिउँको उज्यालो बोकेर आयो, नदीको वेग बोकेर बग्यो र समयका शिलामा अमर अक्षर कुद्दै गयो र समयका शिलामा अमर अक्षर कुद्दै गयो। कहिले पृथ्वीनारायणको एकता, नेपाल एकीकरणको बृहत सपना र राष्ट्रप्रेमको उज्यालो बोक्ने पहिलो नेपाली महाकाव्य पृथ्वीन्द्रोदय बनेर फैलियो। कहिले भिन्नाभिन्नै कथाहरूमा बुद्धि, नीति र जीवनका रहस्य बाँडिरहने बेतालका रहस्यमयी जीवनका खण्डकाव्य बनेर झाँगियो बेताल पच्चिसीमा।
टिमटिम टिमटिम हाँसिरहेछन् माथि तारा नभभरि, पृथ्वीको सुरम्यता आकर्षक छुन खोज्छन् उँधो झरी। बाधा अवरोध विहीन आकाश बादल बतास गए मिली, चन्द्रमानी पुलकित हुँदै झरे। तल हेर्न वसुन्धरा झिली। बोट बिरुवाहरू उभिरी उम्री वक्षमा अपरिमित दिने दुग्धधारा, चलाचल छन् बसेका रजगज गरी क्रीडास्थल सम्झी सारा। ताती कमिलाका कति कति माहुरी अरिङ्गाल झुम्मिने सबै, भुकुर मयुरादि प्रकृतिका रत्नरस
तख्त उड्यो नभए पनि उड्यो, त्यही बहाना जङ्गमा, त्यही बहाना जङ्गमा। मैले उहाँलाई यसरी उहाँको कविता वाचन गरेर चाहिँ श्रद्धा सुमन अर्पण गरेँ र अब म उहाँप्रति नै समर्पित भएर केही सुसेलीहरू गाउँछु। र हुन त प्रहलाद सर, मैले खुट्टा हल्लाएँ भने चाहिँ म त्यो महाकविमा श्रद्धा सुमन, आदि महाकविमा श्रद्धा सुमन, महाकवि हजुर महाकवि उदयानन्दज्यूको जन्म जयन्ती, उदयानन्दज्यूको जन्म जयन्ती।
राम्रो। त्यो माइक राखिदियो हुन्छ।
अब कोषा सरले भन्नुभएको एउटा कुरो म यहाँलाई सम्झाउँछु है। किन पछाडि हामी, किन पछाडि, अर्यालका सन्तान आओ अगाडि।
राम्रो राम्रो।
संस्कृतको गौ हजुर संस्कृतको गौ, मूल भाषा हाम्रै हो संस्कृतमा कौ, मूल भाषा हाम्रै हो अङ्ग्रेजीमा कौ। मातृ मातर हेर्नुहोस् मातृ मातर, अङ्ग्रेजीमा लेख्दैछन् मम्मी मदर, अङ्ग्रेजीमा लेख्दैछन् मम्मी मदर।
मदर मदर
देशको उदयानन्द अर्याललाई जन्माएको हो। उहाँले पृथ्वेन्द्र महाकाव्य रचाएको हो। यो देशको मेचीदेखि नारायणीसम्म प्रशासन चलाउँदै नेपालको उत्थानमा आफ्नो जीवन बिताएको हो। जीवनका बाधा व्यवधान हटाउन सङ्घर्ष गर्दै आफ्नो समाज परिवारहरूलाई हेर्दा हेर्दै अगाडि बढाएको हो।
स्थल छोडी हो लडमा बोया परे बाध्यता, खोजी गर्न उपाय हो कि अथवा दुवै परे अन्यथा, दुखै परे अन्यथा।
बनाएर
हामी झर्नु परेछ भोजपुरको छोडी जिती झामती, कोशी अञ्चलकै सुरम्य नगरी जिल्ला तरी सुनसरी।
खन्ने जोस होसमा नै छ। शीर्षक एउटा बाटो खन्नु थियो नखनेको पहिले, एउटा बाटो खन्नु थियो नखनेको पहिले, जाँगरको गैँती बोकी निस्कनु छ अहिले, जाँगरको गैँती बोकी निस्कनु छ अहिले।
राम्रो।
अलिकति म गाउँबाट आएको, गाउँलाई चाहिँ गाउँ फर्किनुपर्छ भन्ने पनि मेरो अलिकति छ। सल्लो सुसाई बोलाएको धेरै भएको छैन, सल्लो सुसाई बोलाएको धेरै भएको छैन, गोठाला र गोठाल्नीको माया बिर्स्या छैन, छिट्टै आउँछु भन्ने बाचा सम्झनामा छ, नयाँ बाटो खन्ने जोस होसमा नै छ, नयाँ बाटो खन्ने जोस होसमा नै छ।
छ बादल, किसान छन् खुसी खुसी झरेर निर्झरी जल।
के छन्द हो यो? के छन्द हो भन।
मिलेर खेतका गडा मिलाउनै छ अन्नको जुगाड वर्ष वर्षको। किसान निम्ति बन्छ यो विशिष्ट पर्व हर्षको। असार गीत गाउँदै डुबी म अर्थ खोज्दछु, असार मास धानका सँगैमा काव्य रोप्दछु।
पैसाकै लतमा परेर सबका छोरा विदेशी भए, आफ्नै जन्म थलो भुलेर अहिले पिता उतै भागे।
ननिहुर न, सिधा बस्नु न, सिधा
चिन्ता बढ्न गयो घटै र बढ्ती मर्दै गए के गरौँ, छैनन् साथी कुनै अशक्त पाउँदा कसका शरणमा परू।
सिधा उभिनु पर्छ।
एउटै रङमा रङ्गाउने अभियान छ, चोक चोकै छेपाराको नौटङ्की अभिराम छ। घरतिर हानिँदैछन् सास फेर्न बटुवा सब, घरतिर हानिँदैछन् सास फेर्न बटुवा सब, मौसम धुमिलो छ सुहाउँदो संविधान छ, मौसम धुमिलो छ सुहाउँदो संविधान छ।
मिठो उदयानन्दको यात्रा उदयानन्द झैँ छिटो, उदयानन्दको काव्य उदयानन्द झैँ मिठो। अरू के चाहियो मित्र, अरू के चाहियो मित्र, पृथ्वीन्द्रोदयका परी। अरू के चाहियो मित्र, पृथ्वीन्द्रोदयका परी। प्रतिभा स्पर्शले मात्र बन्छ जेरी फुको पिठो। प्रतिभा स्पर्शले मात्र बन्छ जेरी फुको पिठो। यो मुक्तक हो।
सभापतिज्यू, अन्य उपस्थित आदरणीय सज्जन, सबै सज्जनहरूप्रति हार्दिक नमन। भर्खरै वार्षिकको पाइताला त्यस्तो गरेको जवानले अहिले गरी छोड्नु हुँदैन भन्ने आयो। अनि माइक पनि माइक त दिएको रहेछ। विभिन्न कारणले गर्दा अब आँसु झार्नु विवश छ। त्यसमा यो एउटा साहसको उसले चाहिँ आँसु नझार्ने गरी चाटो गरेको भाषा यहाँ व्यक्त गर्न खोजेको हुँ। जागेका चौको राजरथको कालो रमैलो अघि सच्चा न्याय समानता सुनको सम्भावना निर्धारित व्याकुल भाग्यो उहाँ भन्छन् पीडा हुन्छ मलाई। नमेटिने अहङ्कार कताबाट पल्यो, अनन्तको विषघडा अन्तरको विषघडा छचल्लिँदै रह्यो। सारौँ मार्न नसकिने तृष्णा रूपी राग, मारौँ मार्न नसकिने तृष्णा रूपी राग, मर्यादाको सिमानादेखि भत्काउँदै बाँध, भावनाको आकाशमा अनगिन्ती दाग, पारे जस्तो लाग्छ तिमी कलेजीमा माझ। उत्प्रेरणा जाग्नुपर्ने अझ इच्छा किन,
शिवा काकीलाई चिन्छौ तिमीले?
लिने इच्छा भए पनि लोभ लाग्छ।
यता चिन्छौ? दहीमा देखाउ शिवा के।
दाजुभाइ जस्तो दाजु कोही पनि होइन, त भाइ तिमी नै हुनु होला। आज उदयानन्द स्मारक प्रतिष्ठानद्वारा हाम्रो उदयानको स्मृतिमा हामीले यो कार्यक्रम, छोटो कार्यक्रम स्थापना गरेका छौँ। यो वर्ष गरेको छ। होइन भने एज युजुअल हामी जसरी दुई वर्ष हामीले मनाउने गरेको छौँ, पुरस्कार दिने गरेको छौँ, त्यो चाहिँ आफ्नो ठाउँमा छँदैछ। अहिले चाहिँ एक एक वर्षमा चाहिँ उहाँको सम्झनामा हामी बसेर केही सबैलाई यो कुरा अवगत पनि हुनुपर्छ र आफूले चाहिँ बसेर यस्तो सम्मेलन गर्दै गयो भने हामीलाई चान पनि पर्छ। यो गर्नै नै पर्ने हो। यो जति प्रचार गर्न सक्यो त्यति उदयानको विषयमा त्यति हामीलाई अझै हामीलाई फाइदा हुन्छ। यो औपचारिक नै हो हाम्रो यस कार्यक्रममा उदयानप्रति हामी श्रद्धा सुमन अर्पित गर्नेछौँ। सर्वप्रथम त यो प्रतिष्ठान चाहिँ स्थापना भएको 2047 प्रतिष्ठान त होइन, उदयानन्दको स्मारक प्रतिष्ठान नै भन्ने पनि हुन्छ। पछि हुनुभयो, पहिले चाहिँ उदयानन्द गुठीको रूपमा 4647 सालमा मेरा बुवा भानुचराले स्थापना गर्नुभएको हो। उहाँ बितेपछि 2049 सालमा बितेपछि त्यसपछि त्यसको भार मेरो काँधमा आएको हुनाले त्यो अहिलेसम्म निरन्तर चलिराखेको छ। र कार्यक्रम चाहिँ सकेसम्म हाम्रो साहित्यकारहरू पनि प्राय हामीले यसमा हुनुहुन्छ र उहाँले ठुलो हात सहयोग गरिदिनेमा चाहिँ उहाँहरूको ठुलो हात छ साहित्यकार दिदीहरूको।